हेलो हेलो, नमस्कार सबैमा है त। आज म एउटा भाव लिएर आएको छु। अब यत्तिकै बस्दाखेरि, रुममा बस्दा, छुट्टीको टाइममा अथवा ड्युटी फ्री भएको टाइममा केही कुराहरू लेखौँ जस्तो लाग्छ होइन। मैले केही कुराहरू यो डायरीमा लेखेर पनि राखेको हुन्छु होइन। मजाले लेखेर एकदम मजाले आफ्नो तरिकाले स्टोरीहरू भयो लेखेर बस्न मन लाग्छ, लेखेर पनि बस्छु होइन। यो लेख्दा लेख्दै मलाई एउटा अटोमेटिक केही कुराहरू मनमा खेल्यो र अटोमेटिक मनमा केही कुराहरू खेलेर राइटिङ गरेको छु होइन। यो म भन्न जाँदैछु है त। कसरी भन्छ, ड्युटी जान लागेको हो। आज मेरो मर्निङ ड्युटी छ। हिजो लेखेको थिएँ मैले यो। मैले हिजो राइटिङ गरेको थिएँ। कन्टेन्ट चाहिँ यसैकै बनाउँ न त भने जस्तो लाग्यो र मेरो विचारमा मेरो लेखाइ चाहिँ राम्रै छ जस्तो लाग्छ होइन। यदि मिस्टेक छ भने मलाई कमेन्ट मार्फत यहाँनिर यो शब्द भएन, यसरी गर्नु पर्यो भनेर सल्लाह सुझाव दिनु होला। भन्नको साथसाथै म अब यो भन्न जाँदैछु होइन। अब सुनिदिनु होला अन्तिमसम्म होइन। मेन टाइटल छ यसको, कुन ठाउँमा कस्तो मान्छे टिक्दैन होइन। कस्तो खालको मान्छे कस्तो ठाउँमा टिक्दैन र कस्तो मान्छे कस्तो ठाउँमा टिक्दैन भन्ने टाइटल छ होइन। कुन ठाउँमा कस्तो मान्छे टिक्दैन? जडियाहरूको बस्तीमा रक्सी नपिउने मान्छे टिक्दैन है। जडियाहरूको बस्तीमा रक्सी नपिउने मान्छे टिक्दैन। लुटेराहरूको बस्तीमा समाजसेवी टिक्दैन। रात दिन हिन्दी सिरियल हेर्ने स्त्रीलाई वेद पुराण प्रवचन दिने योगी टिक्दैन, कहिले पनि टिक्दैन। चाप्लोसी चाख्ने अफिसरसँग मेहनती कर्मचारी टिक्दैन। पैसामा माया बेच्ने ठिटीलाई सोझो केटा टिक्दैन हैन। पैसामा माया मोह बेच्ने ठिटीलाई सोझो इमान्दारी केटा टिक्छ र? कदापि टिक्दैन हैन। आफूले मात्रै सबै थोक जानेछु झैँ गर्ने अरूको उपदेश टिक्दैन। सबै कुरा आफूले झैँ जानेछु, आफूले नै थाहा छ भन्ने मान्छेलाई अरूको अति उपदेश कदापि टिक्दैन। जाँड रक्सीमा डुबेर रमाउने श्रीमानलाई असल श्रीमती टिक्दैन। जाँड रक्सीमा रमाउने श्रीमानलाई असल श्रीमती कदापि टिक्दैन। जुवा तासमा रमेर जीवन बिताउने मान्छेलाई असल परिवार टिक्दैन। जुवा तास खेलेछ दिनभरि, यता घुमेछ उता घुमेछ, जुवा तास खेलेछ जडिया भएको छ, जुवा तास खेलेर रमाउने व्यक्तिलाई असल परिवार कदापि टिक्दैन। नातेदारीमा जागिर खुवाउने चलन भएको समाजमा क्षमतावान व्यक्ति कदापि टिक्दैन र टिक्न पनि दिँदैनन्। अब कहीँ केही छ, गभर्मेन्ट जब छ, सरकारी जागिर छ, कहीँ अब प्राइभेटै होस्, त्यहाँ आफ्ना मान्छेहरू घुसाउने, आफ्नो नाता सम्बन्ध घुसाउने, त्यस्ता गरेको समाजमा एउटा असल क्षमतावान व्यक्ति र असल व्यक्ति कदापि टिक्दैन र टिक्न दिँदैनन् त्यो ठाउँमा हैन। दुष्ट र दुष्ट भएको भिडमा सज्जन मान्छे टिक्दैन।